अहिले चाहिँ हामी फाइनली इचङ्गु मन्दिर चाहिँ आइपुग्यौँ। यहाँ सबैजना ज्वाइँहरू बहिनीहरू सबैजना सपरिवार चाहिँ हामी अहिले इचङ्गु मन्दिर आएको छौँ है त। आज चाहिँ चार नारायण घुम्ने ठुलो एकादशी हो। एकादशीको दिनमा चाहिँ यहाँ चाहिँ यो चाहिँ चार नारायण मध्येको चाहिँ एक नारायण भनौँ न इचङ्गु नारायण थान पर्छ भने अहिले हामी सबैजना चाहिँ यहाँनिर निकै भिडभाड देखिरहेछ। त्यही हो, अब सबैजना चाहिँ यहाँनिर हामी अहिले चाहिँ मैले यो भिडियो चाहिँ यो मन्दिरकै द्वारदेखि नै सुट गरेको छु। अब हेरौँ यहाँनिर मन्दिरको भिडभाड के कस्तो छ। सबैजना यहाँनिर जाँदैछौँ। अहिले हामी दर्शन गर्नको लागि चाहिँ यहाँभित्र छिर्दैछौँ। ल यहाँनिर चाहिँ अहिले हात सात धुनको लागि चाहिँ यहाँनिर सबैजना हात धुनको लागि चाहिँ तयार हुँदैछन् भने यहाँनिर दर्शनको लागि यहाँनिर निकै पानी। चन्दन प्रसाद लगाएर जाउँ सर।
सानो खै बत्तीले त बत्ती।
बाबु मलाई नि अलिकति पानी दिनु ल। यहाँनिर चाहिँ हात धुनको लागिलाई चाहिँ यहाँनिर एउटा ठुलो धारा चाहिँ ठुलो धाराबाट चाहिँ पानी आएको छ। ल यहाँनिर निकै भिडभाड चाहिँ एकदमै निकै नै ठुलो नै भिड बढेको छ।
एउटा
ल यहाँ चाहिँ आज हामी सपरिवार यहाँनिर आएको छौँ भने यहाँनिर बत्ती बाल्नको लागि चाहिँ यहाँनिर दिदीहरू सबैजना चाहिँ बसिरहनु भएको छ। मतलब चाहिँ अब पूजाको लागि चाहिँ यहाँनिर लाइन बस्नको लागि चाहिँ निकै नै भिड छ। लाइन बस्न चाहिँ एकदमै साध्य नै छैन, त्यही भएर यहाँनिर दिदीहरूले चाहिँ बत्ती बाल्नलाई लागिरहनु भएको छ। म पनि यहाँनिर एउटा बत्ती बालिदिन्छु। ल भगवान् मनले आँटेको पुरा होस्, कुनै पनि कुराहरूमा कमी नहोस् भनेर यहाँनिर मैले बत्ती बाल्न लागिरहेको छु है त। ल यहाँनिर चाहिँ धुप अक्षता बत्ती बालेर चाहिँ सबैजना चाहिँ यहाँ एकदम निकै नै भिड देखिएको छु। पाइला राख्ने ठाउँ पनि छैन। ल मन्दिरको अहिले हामी मन्दिरमा निकै जे होस् टाइम चाहिँ 10 बजिसक्यो र पनि एकदमै भिडभाड निकै नै बढिरहेछ। यहाँनिर मन्दिरको भित्र नि पानीको बाफ चाहिँ एउटा महादेवको लागि यहाँनिर महादेवको लिङ्ग छ, त्यसैको लागि चाहिँ यहाँनिर चाहिँ पुरा पानीको फोरा फालिरहनु भएको छ। यहाँ धारा पनि निकै ठुलो छ। जाउँ जाउँ अब मन्दिर घुम्न जाउँ, जाउँ यसो मन्दिर घुमेर निस्क्यो अनि टिका सिका लाउँ। ल अब हामी यसो मन्दिर सन्दिर घुम्छौँ। यहाँनिर घुमी साध्य त छैन नै, र पनि हेलो बहिनी, हाई भनिदेऊ। वाउ, ल छोरो दामी देख्यो। ल अब एकछिन हामी यसो मन्दिर घुम्छौँ, किनभने यहाँनिर मन्दिरमा त गई साध्य नै छैन, मान्छे निकै नै लाइनै कति हो कति हो गनी साध्य छैन, लाइन निकै नै 4-5वटा त लाइनै देखिरहेछ। ल हामी नै यसो मन्दिर घुमौँ।
लाइन त्यति छिटो बढ्यो।
पहिलाको भन्दा निकै नै व्यवस्थित तरिकाको चाहिँ यहाँनिर व्यवस्थापन छ। यहाँनिर चाहिँ निकै भजन कीर्तनको एउटा छुट्टै छ भने यतापट्टिबाट चाहिँ यसरी चाहिँ लाइन निकै नै लाइन मात्रै 4-5वटा छ है त। यो इचङ्गु मन्दिर पछाडि चाहिँ ठ्याक्कै महालक्ष्मी स्थान भनेर लेखेको छ। यो चाहिँ जहाँसम्म लाग्छ लक्ष्मीको मन्दिर हुनपर्छ। ल महालक्ष्मीको मन्दिर पनि अब यसरी घुमियो। यहाँनिर एउटा रुखलाई नि पूजा गर्ने गरेको रहेछ, यो ठुलो रुख छ। ल यहाँनिर अब सबैजना हामी अब मन्दिरमा दर्शन गर्न त सम्भवै छैन, अनि बाहिर बाहिरबाट यसो हामी घुम्दै हिँडिरहेछौँ। ल अब महालक्ष्मी मन्दिर हामी घुमेर आइसक्यौँ। यहाँनिर बाबुलाई चाहिँ माला लाउनु पर्यो भनेर अहिले हामी ल उता छ नि कुन्टो, उता माला खोजौँ ल हिँड। अब भिडको त कुरै नगरौँ, यति भिड छ कि यति भिड छ कि अब निकै नै भिड छ यहाँनिर। लाइनै मात्रै 4-5वटा त लाइनै मात्रै छ। अझै हामी बिहान आइपुगेनौँ, बिहान आएको भए त के कति हुन्थ्यो त्यो त मलाई थाहा भएन। अहिले चाहिँ हामी ढिलै आएको छौँ। अहिले चाहिँ 11 बजिसक्यो। यहाँनिर आफ्नै सबैजना आफ्नै ठाउँमा कोही खानी खाइरहेछन् भने भजन गाउने भजन कीर्तन गरिरहेछन्, यहाँनिर दर्शन गर्ने दर्शन लाइन बसिरहेछन्। आज चाहिँ अब देउता थानको मुख हेर्ने त सम्भवै छैन, किनभने नारायण इचङ्गु नारायण थानको नारायण भगवानको चाहिँ आज मैले तपाईँहरूलाई यो देखाउन सकिँदैन मुख। ल यहाँनिरले रहर गरेको थियो, माला पनि लायो। ल छानी माला लगाएको हो तिमीले? ल गुड भयो, ल भेरी गुड।
पर्छ नि।
आए आए भनिदियो।
अब टिका लाउनु।
अब टिका लाउनु पर्छ ल। मन्दिरमा चाहिँ भजनहरूले गरेर यो यहाँ अहिले फोटो सेसन हुँदैछ है त।
आऊ बेबी र मामुको फोटो खिच्नु। चोर।
कसले भने तिमीलाई चोर?
प्रसाद लिएको चोर होइन नि त, प्रसाद लिएको नि।
निकै नै भिडभाडहरू चाहिँ त्यति नै छ, भिड हुने नाम चाहिँ कमै लिएको छैन। अहिले चाहिँ निकै नै भिड छ। यो चाहिँ अब चार नारायण मध्येको एक नारायण चाहिँ एउटा इचङ्गु नारायण भयो। आज चाहिँ ठुलो एकादशी। अब आज चाहिँ भनौँ न सक्खरखण्डा पेडालु उसिनेर आजको दिनमा चाहिँ अन्न चाहिँ खान हुँदैन भन्ने चलन छ, किनभने अन्न खायो भने चाहिँ आज चाहिँ किरासरी खाएको भन्ने चाहिँ एउटा उखान छ। त्यही भएर आज चाहिँ मान्छेहरू निकै व्रत बसेर चाहिँ खानासाना चाहिँ खाँदैनन्, फलफुलहरू यताउति मात्रै खान्छन्।
समयकै क्रममा अनिता तामाङज्यूबाट 105 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि मन्दिर संरक्षण समितिको तर्फबाट धेरै धेरै धन्यवाद। र समयकै क्रममा सीता कल्याण निवासी श्री सफल लामाज्यूबाट 105 रुपियाँ प्राप्त भएको छ। 100 प्राप्त भएको छ।
यहाँ भान्जीहरूलाई चाहिँ अहिले टिका लाउनु पर्यो भनेर टिका लाउन लागिरहेछन् है त।
उहाँलाई मन्दिर संरक्षण समितिको तर्फबाट धेरै धेरै धन्यवाद। र समयकै गीता देवीज्यूबाट 105 रुपियाँ प्राप्त भएको छ।
जताततै हो हल्लाले चाहिँ केही पनि सुनिरहेको चाहिँ छैन। अब मैले यहाँ जे जति बोलेको छु सायद थाहा छैन साउन्डहरू के कस्तो आइरहेछ।
धेरै धेरै धन्यवाद।
यहाँ गुरुले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। भिड चाहिँ अब निकै नै भिडै छ यहाँनिर। यो वर्षमा एकचोटि चार नारायण घुम्न आउने व्रतालुहरू भक्तजनहरूको भिड चाहिँ आज यहाँनिर खेपि नसक्नु छ, निकै नै भिड छ।
र समयकै क्रममा श्री अभिषेक गोकुलबाट 105 प्राप्त भएको छ।
अब त्यही हो, यहाँनिर अहिले जताततै अब एकतिर भजन एकतिर माइकिङ, अब मेरो आवाज तिनवटा जुधिरहेछ अहिले चाहिँ।
उहाँलाई मन्दिर संरक्षण समितिको तर्फबाट धेरै धेरै धन्यवाद। र समयकै क्रममा श्री दुर्गाराम शाक्यज्यूबाट 110 रुपियाँ प्राप्त भएको छ। उहाँलाई मन्दिर संरक्षण समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
ल यहाँ हाम्रो गुरुले चाहिँ अहिले टिका लगाइदिँदै हुनुहुन्छ सबैजनालाई चाहिँ।
हामीलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। र समयकै क्रममा
ल अब टिका लगाएर सम्पन्न भयो, टिका लगाइसक्यो सबैजनाले।
1050 प्राप्त।
अब ज्वाइँले टिका लाउँदै हुनुहुन्छ। अब एकैछिनपछि चाहिँ मेरो पालो आउँदैछ है त। अब म टिका लाउँछु। यहाँ क्यामेरा चाहिँ शर्मिलालाई समात्न दिन्छु म। नलो है, खै छोडो छोरा। ल बरु राम्रोसँग टिका लगाइदिनु।
शान्ति राप शान्ति नवदय शान्ति पञ्चुत शान्ति देव शान्ति शान्ति सर्वगुण शान्ति शान्ति देव शान्ति स्वस्थस्तुते कुशलमस्तु स्वस्थस्तुते कुशलमस्तु
अहिले चाहिँ मैले गुरुको हातको टिका लाउँदैछु।
र कार्यक्रमको श्री गायिका तथा बहुमुखी निर्देशक श्री साक्षरज्यूको प्राप्त भएको छ।
चिरायुरस्तु भवाति हस्ति धान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु ऋतुभयस्तु सन्तान सहित हरिभक्तरस्तु कालिका कलनाशायं दुर्गुणाशायं कालिका भवने रोगनाशायं शत्रुनाशायं चण्डिका भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तां सदा देव आशिष सन्तु सर्वदा मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुना बुद्धिनाशस्तु मित्राणां उदयस्तु व स्वस्ति महेन्द्रो विजय सर्वाः विश्ववेदाः।
उहाँलाई मन्दिर समितिको तर्फबाट धेरै धेरै धन्यवाद। र कार्यक्रममा श्री विष्णु श्रेष्ठज्यूको दोस्रो रूपमा प्राप्त भएको छ। उहाँलाई मन्दिर समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
के हुने? ल अहिले गुरुले चाहिँ हामीलाई टिका लगाइदिनु भयो। गुरु हजुरको घर चाहिँ कहाँ हो? हजुर, ए हाम्रो गुरुको घर चाहिँ प्युठान अरे। ए ल अब गुरुको हातको टिका लगायो, गुरुले हामीलाई एकदम भरपुर त आशीर्वाद दिनुभयो। ल गुरु धेरै धेरै धन्यवाद।
र कार्यक्रममा श्री बुद्धि शर्माज्यूको प्राप्त भएको छ।
ल ल जाउँ अब टिका सिका लगाइयो।
उहाँलाई मन्दिर समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
ल अब हामीलाई गुरुले टिका लगाइदिनु भयो। अब यहाँको पूजा चाहिँ सम्पन्नै भयो, किनभने बाहिर बाहिरबाट हामी घुमिरहेको छौँ, भित्र जाने त सम्भवै छैन, लाइन चाहिँ निकै नै छ। अहिले टिका सिका लगाएर अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ है त। ल त अब हाम्रो पूजा सम्पन्न भयो। अब हामी मन्दिर पनि दर्शन गरेर घुमिसक्यौँ। मान्छेको भिड यति बिघ्न भिड चाहिँ निकै नै भिड छ। त्यही हो, अब हामी यहाँबाट बाहिरतिर के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है त। यहाँनिर दायाँ बायाँ खुवाको बिजनेस, यहाँनिर खुवाहरू चाख्दैछन् भान्जीहरू। यो मन्दिरको वरिपरि चाहिँ यसरी निकै नै यो सकरखण्डा भइहाल्यो। अनि यहाँको अर्ग्यानिक सुन्तला भइहाल्यो, सुन्तलाहरू, अम्बाहरू, यहाँनिर चाहिँ पिँडालुदेखि लिएर हरेक चिज चाहिँ लाइनै यहाँनिर पसल एउटा मेला पनि भयो आज। त्यो मेलामा चाहिँ यहाँनिर सबैजनाको थोरै दुई चार पैसा हुन्छ भनेर सबैजना यहाँनिर पसल थापेर बसिरहेछन्। अब व्यापार चाहिँ के कति हुन्छ त्यो चाहिँ थाहा भएन। यो पारिपट्टि चाहिँ अमिलो तितौरा पाउहरू, अनि साथसाथै आज सबैभन्दा धेरै भनेको चाहिँ मैले यहाँनिर खुवा नै देखेँ। यो लाइन चाहिँ पुरै खुवा नै खुवा बेच्ने लाइन चाहिँ निकै नै लाइनै छ मान्छेहरू। इचङ्गुमा चाहिँ आज चाहिँ निकै नै खुवाको व्यापार चाहिँ अलि बढी नै देखेको छु। दिदीहरू चाहिँ ऊ पारि चाहिँ त्यहाँनिर फोटो सेसन फोटो खिचेर बसिरहेछन् भने म चाहिँ यहाँनिर छेउमा आएर बसिरहेको छु है त। लिएर हिँड न। यो काँडे इस्कुस चाहिँ एकदमै स्वादिलो हुन्छ, यो तरकारीमा यो एकदम स्वादिलो हुन्छ। जम्मा किलोको 50 रुपियाँ अरे, 50 रुपियाँ किलो।
यो वाला खाने रे।
ल त अब हामी यहाँबाट फर्किँदैछौँ। अब ज्वाइँहरू बहिनीहरू सबैजना चाहिँ त्यहाँ के के किलमेलहरू गर्दैछन्, गरेर सायद फर्किसक्यो। अब हामी यहाँबाट फर्किँदैछौँ। बाबु नि आउँदैछ, दुईजनाले माला
कस्तो नदेखे म यहाँ फोटो खिच्नु फोटो सबैजना।
अहिले चाहिँ यहाँको बाटो चाहिँ निकै व्यवस्थित भइसकेको छ। पहिला चाहिँ यहाँनिर एकदमै निकै नै बाटोहरू खराब थियो भने अहिले चाहिँ यो पिच बाटो चाहिँ एकदमै वहीँ सीतापाइलादेखि नै बाटो चाहिँ एकदम निकै नै व्यवस्थित भइसकेको छ। यहाँ चाहिँ पार्किङको व्यवस्था गरिएको छ। पार्किङ पनि अहिले चाहिँ निःशुल्क अनि शौचालय पनि यहाँनिर सबै चिज चाहिँ निकै नै व्यवस्थित भइसकेको छ है त यहाँनिर। अब हाम्रो यहाँनिर पूजासुजा चाहिँ सिद्धियो, बाहिरबाट हामी घुमेर आयौँ। अब यहाँनिर फोटो खिच्ने चाहिँ सबैजना फोटो खिच्ने भनेर यहाँनिर लागिरहेछन्।
मामा नि बस्नु हाँस कस्तो कसलाई के
मन्दिर दर्शन गर्ने आउनेहरू नि आउँदैछन् भने फर्किने नि कतिजना फर्किरहेछन्। अब हामी चाहिँ फर्किनु पर्छ। पहिला चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ यो बाटो चाहिँ निकै नै खराब थियो। ल माई वर्ल्डलिङ्कको गाडी पनि यहाँनिर जाँदैछ है त। भिड चाहिँ निकै नै भिड। अब यतिको वर्ष दिनमा आउने यो एउटा ठुलो एकादशीको भिड भएन भने त यहाँनिर अब निकै नै सन्नाटा नै भइहाल्छ। त्यही भएर यहाँनिर भिड चाहिँ निकै नै भिड नै छ भन्नुपर्छ। यही हो आदेश्वरको मेन आदेश्वर चङ्गु नारायण थान आदेश्वर मन्दिर चाहिँ अलिकति तलपट्टि पर्छ भने यहाँनिर शर्मिलाहरू, बाबु बहिनी ज्वाइँहरू सबैजना चाहिँ यहाँ हेर्दै हिँडिरहेछन् तरकारीहरू। आज त अब यहाँनिर तरकारी सरकारी बेच्ने सबै चिज आज निकै नै छ। शर्मिला, शर्मिला त्यो सिमी लिउ न एक बार। आज ठुलो एकादशीको दिन चाहिँ खान पर्ने चाहिँ मेन यो सक्खरखण्डा र पिँडालु हो। दुइटै चिज चाहिँ यहाँ उसिनेर राखिरहेको रहेछ। यहाँ चाहिँ एउटा पुरानो टाइपको घर अहिले पनि जीवितै रहेछ। यो बाटोकै छेउमा अब एकदमै पुरानो जमानाको घर चाहिँ आज पनि यहाँ देख्न पाइयो है त।
बचाऊ भन न।
वरिपरि चाहिँ पुरै बजारै बजार। आज बजार चाहिँ निकै नै भिडभाड छ। अब हामीले सक्खरखण्डा पिँडालु सबै किनिसक्यो। ज्वाइँ चाहिँ त्यहाँनिर खानाको लागि के के किन्दै हुनुहुन्छ। के लिएको? ए
त्यसले अघि
यो इचङ्गु नारायण थानको मन्दिर जाने बाटो चाहिँ यहाँ चाहिँ निकै नै रमाइलो छ है त। पछाडिपट्टि ठुलै एउटा गाउँै छ भने यहाँनिर अब व्यापारीहरू आज चाहिँ व्यापार गर्नको लागि दायाँ बायाँ दुईतिर नै निकै नै व्यापार चाहिँ भनौँ न एक हिसाबले खासै त्यति व्यापार किन्ने मान्छे चाहिँ त्यति किनिदिएको छैनन्। आज मेन बिक्ने भनेको चिज चाहिँ सक्खरखण्डा र पिँडालु हो। त्यही भएर यहाँनिर अरू चिज चाहिँ खासै मैले त्यति व्यापार भएको चाहिँ देखेको छैन। बाबु यहाँनिर चाहिँ त्यो बाटोमा के के किन्ने भनेर दुःख दिइरहेछ। अब सानो बच्चा हो, जे पनि जे देख्यो उसलाई त्यही नै चाहिन्छ। त्यही भएर म चाहिँ यहाँ टाढा बसेर चाहिँ बाबुहरूको भिडियो क्याप्चर गरिरहेको छु। ल अझै पनि आउने मान्छेहरूको कमी चाहिँ छैन निकै नै। अहिले 11:30 बजिसक्यो। 11:30 बज्यो भने त 11:45 बजिसकेको रहेछ। त्यही हो।
नमस्कार।
यहाँनिर चाहिँ अहिले चिया कफी अनि पानी निःशुल्क।
तथा प्राथमिक स्वास्थ्यको सहभागी भई स्वास्थ्य लाभ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ म पनि यो कफी खाँदैछु है त।
हाम्रो सेवाहरू ब्लड प्रेसर चेक, सुगर चेक, सम्बन्धी सम्पूर्ण
यहाँ स्वास्थ्य शिविर पनि निःशुल्क यहाँनिर प्रेसरहरू जाँच्नको लागि चाहिँ दिदीहरू चाहिँ लाइन बसिरहनु भएको छ। यहाँ अहिले निःशुल्क कफी कान्छी र सानोले पिइरहेछन् भने उहाँ दिदी चाहिँ भित्र प्रेसर चेकअप गराउनको लागि कुरेर बसिरहनु भएको छ।
महिला बचत तथा चियादान कार्यक्रम, जुस वितरण कार्यक्रममा पनि सहभागी भई चिया जुस लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्णमा आफ्नो स्वास्थ्य सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। ब्लड प्रेसर, सुगर चेक गर्नुको साथै आफ्नो सम्पूर्ण स्वास्थ्य सम्बन्धी परामर्श लिन
12 बजेपछि झन् निकै नै भिडभाडहरू निकै नै थपिएको छ। है चेक गरेँ?
गऱ्यो।
ए ठिक रहेछ।
साथै निःशुल्क खानेपानी, निःशुल्क जुसको व्यवस्था भएको हुँदा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो पनि अहिले पुरानो जमानाको घर अहिले पनि जीवितै छ। यो दुईटा नयाँ घरको बिचमा चाहिँ एउटा पुरानो घर चाहिँ देखिएको छ। यस्तो घरहरू देख्यो भने मलाई निकै नै रमाइलो लाग्छ, राम्रो लाग्छ। सबैजना अगाडि बढिसके, म चाहिँ यहाँनिर पछाडि भिडियो लिने चक्करमा पछाडि नै अड्किरहेको रहेछु। ल अहिले 12 बजेपछि चाहिँ आउने मान्छे चाहिँ फाटाफुट्टा, त्यति भिड चाहिँ देखिएको छैन। जे होस् अघिको जति भिड चाहिँ छैन। ल यहाँ श्रीकृष्ण धर्मावलीहरू नि ठ्याक्कै यो ग्रुप भेट्यो अहिले मैले। अहिले चाहिँ यहाँको सडक निकै नै व्यवस्थित भइसकेको छ। यहाँको सडकहरू चाहिँ निकै नै राम्रो देखिएको छ। ल अहिले चाहिँ पहिला पहिला चाहिँ यो बाटोमा चाहिँ हिँड्नै नहुने, एकदमै खाल्टाङ र खोल्टिङ एकदमै गाह्रो पर्थ्यो भने अहिले चाहिँ बाटोको व्यवस्थापन चाहिँ निकै नै राम्रो भएको छ। 2081 सालमा आएर चाहिँ यो बाटोहरू चाहिँ निकै नै व्यवस्थित भइसकेछ है त। जता हेऱ्यो त्यतै राम्रो। ल हाम्रो ग्रुप चाहिँ अहिले चाहिँ आउँदैछौँ। यहाँनिर जताततै फुलबारी चाहिँ फुलको चाहिँ यहाँ प्रख्यात ठाउँ हो यो हलचोक चङ्गु नारायण थानमा चाहिँ यहाँ फुलहरूको चाहिँ निकै नै प्रख्यात ठाउँ हो। यहाँबाट सबै काठमाडौँ गणेशस्थान, स्वयम्भू यो फुलहरू चाहिँ बिक्रीमा जाने गरेको छ। चाहिँ हामी पूजासुजा सिद्धाएर अब फर्किँदैछौँ। ज्वाइँहरू सबैजना चाहिँ उतापट्टि पारिपट्टि गइरहनु भएको छ भने अहिले पनि आउने क्रम चाहिँ भक्तजनहरूको निकै नै भिडै छ। मैले अघि भनेको थिएँ त्यति आउने भक्तालुहरू चाहिँ त्यति आएको छैन जस्तो चाहिँ लागेको थियो। फेरि अर्को गाडीमा अहिले निकै नै भिडभाड चाहिँ निकै नै बढेको छ है त। जे होस् यहाँ आएर आज निकै नै खुसी छु म। हजुर ल बाबुहरू सानेले चाहिँ बा बा भनेर यहाँनिर पुन्टेले मलाई बोलाइरहेछ।
आज हाम्रो व्रत बसेको
हजुर तिम्रो ट्याटो। ल अब हामी फर्किँदैछौँ। अब गएर एकछिनपछि त्यहाँनिर एउटा ठाउँ भेटिसकेपछि त्यहाँनिर बसेर चाहिँ केही खान्छौँ। अनि त्यसपछि चाहिँ अनि म तपाईँहरूलाई के कस्तो हुन्छ बाँकी जानकारी दिँदै जानेछु। अहिले 12:30 बजिसक्यो, सबैजना निकै नै भोकाइसकेका छन्। खानेकुराहरू चाहिँ हामीले त्यो बदामहरू यताउति भनौँ न काचाकुचुक यहाँनिर बाटोमा जे जे पाइन्छ त्यही त्यही कुराहरू चाहिँ किनेर चाहिँ अहिले हामीले लिएर हिँडिरहेछौँ। अब एउटा व्यवस्थित ठाउँ कतै बस्ने ठाउँ छ भने त्यहाँनिर बसेर चाहिँ हामी केही खानेछौँ है त। के भनेको छोरी? हो निःशुल्क। ल यहाँ निःशुल्क टोयलेट पनि रहेछ। यहाँनिर मन्ते शौचालय पनि यहाँनिर फ्री नै रहेछ। सबैजना चाहिँ यो टोयलेटमा गएको छन्। पहिलाको भन्दा अचेल चाहिँ निकै चिजहरू चाहिँ व्यवस्थित गरिदिइसकेका रहेछ। पहिला पहिला यो ठाउँमा चाहिँ आउँदाखेरि चाहिँ निकै नै एकदमै कुनै पनि चिजहरू व्यवस्थित थिएन। यहाँनिर मान्छेहरू त्यति भनौँ न आउँदाखेरि नि एउटा सानो गोरेटो बाटो जस्तो थियो पहिला पहिला जमानामा। आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ यहाँ एउटा गोरेटो बाटो जस्तो थियो भने अहिले चाहिँ ठुलो पिच गाडी, ठुल्ठुलो गाडी नै आउन सक्ने। अहिले त मन्दिरको छेउमै गाडी पुग्ने रहेछ भन्दै अब म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। त्यतिन्जेलसम्मको लागि एकछिन म फेरि तपाईँहरूलाई एकछिनपछि भेटिन्छु है।
Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare.
अहिले हामी कृष्णको त्यहाँनिर धर्मको प्रचार गर्दै हुनुहुन्थ्यो सबैजना। अनि त्यहाँनिर कृष्णको टिका मैले पनि लाएँ, एकदमै खुसी लाग्यो। जे होस् यहाँनिर इचङ्गु नारायण थान मन्दिरमा आउँदाखेरि चाहिँ यो धर्मको आज टिका सिका नि लगाइयो। त्यहाँनिर बत्ती बाल्न दिनुभएको थियो, त्यो बत्ती नि बाल्यो। एकदमै मनमा एकदमै आनन्द लागेको छ है त। सबैजना आउँदैछन्। अब हामी आउँदाखेरि चाहिँ माइक्रोमा आएको थियौँ भने जाँदाखेरि चाहिँ अहिले हामी हिँडेरै जानुपर्छ, किनभने हिँडेर निकै नै सबै कुराहरू देखेर जान पाइन्छ। त्यही भएर अहिले चाहिँ हामी हिँड्दै जाँदैछौँ। घर चाहिँ यहाँबाट मैले जुम गरेर देखाइदिएको छु। ल त यही थियो आजको भिडियो। अब दर्शन सर्सन गऱ्यो इचङ्गु नारायण थान। अब चार नारायण मध्येमा एक नारायण त हामीले दर्शन गऱ्यौँ, किनभने यो चाहिँ घरदेखि नजिकै थियो। त्यही हो आजको भिडियो यही थियो। सबैजनाले इन्जोय गर्नुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। फेरि तपाईँहरूको सामु म अर्को भिडियो लिएर छिटोभन्दा छिटो आउनेछु। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट ल त बाई बाई है त।